सम्पूर्णमा नमस्कार। म डाक्टर मनोज ठगुन्ना। म चाहिँ यो आर्थिक वर्ष 2082/83 मा माङसेबुङ गाउँपालिका पशु सेवा शाखाबाट के के कस्ता कार्यक्रमहरू सम्पन्न भए भन्ने जानकारी प्रस्तुत गर्न गइराखेको छु। यो आर्थिक वर्षमा चाहिँ हाम्रो शाखामा चाहिँ 25 लाख बजेट विनियोजन भएको थियो। जसमध्ये हाम्रो विभिन्न कार्यक्रमहरू सञ्चालन भएका थिए। त्यो बजेटबाट औषधि खरिद तथा वितरण कार्यक्रम थियो। पहिलोमा 8 लाख विनियोजन भएको थियो। यसबाट चाहिँ हामीले लगभग 2-3 हजार एराउन्ड चाहिँ हामीले घर परिवारलाई चाहिँ औषधि वितरण गऱ्यौँ। यो कार्यक्रमबाट विभिन्न रोगहरूको उपचार तथा औषधिहरू चाहिँ वितरण गर्ने काम गऱ्यौँ। त्यस्तै रेबिज रोग नियन्त्रण कार्यक्रमबाट हामीले लगभग यो पालिकामा भएका 230 जति कुकुर बिरालोहरूलाई हामीले रेबिज विरुद्धको खोप चाहिँ सञ्चालन गऱ्यौँ। त्यस्तै कृत्रिम गर्भाधान कार्यक्रम पनि हाम्रो कार्यक्रमहरू रहेको थियो। योबाट चाहिँ हामीले गाई भैँसीहरूमा विभिन्न उन्नत जातका पशुहरूलाई चाहिँ हामीले कृत्रिम गर्भाधान गर्ने कार्य चाहिँ हामीले गऱ्यौँ। त्यस्तै हाम्रो साझेदारीमा पशुपालन सम्बन्धी मागमा आधारित कार्यक्रम थियो, जसको लागि चाहिँ 5 लाख बजेट विनियोजन भएको थियो। यो अन्तर्गत चाहिँ हामीले तीनवटा यो हाम्रो पालिकामा दर्ता भएका फर्महरूलाई चाहिँ कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जुनमा चाहिँ गोठ सुधार, खोर सुधार र एउटा हामीले डेरीलाई चाहिँ चिस्यान केन्द्र, चिस्यान चाहिँ उपकरणहरू चाहिँ अनुदान, 50% अनुदानमा चाहिँ हामीले उपलब्ध गराएका थियौँ। त्यस्तै हामीले सेक्स सिमेन पनि खरिद गरेर, हामीले यो सेक्स सिमेन खरिद गरेर सेक्स सिमेन चाहिँ हामीले यहाँ भएका गाईबस्तुहरूमा, उन्नत खालका गाईबस्तुहरूमा चाहिँ सेक्स सिमेन प्रयोग गरेर बाछी मात्रै जन्मिने, 99 पोइन्ट लगभग 5% चाहिँ बाछी नै जन्मिने गरेको हामीले सेक्स सिमेन पनि यहाँ खरिद गरेर यो कार्यक्रम चलिराखेको छ। लगभग मोटामोटी रूपमा चाहिँ हाम्रो यो शाखाबाट सञ्चालित कार्यक्रमहरू यो नै हो। त्यस्तै सङ्घबाट हामीलाई प्राप्त कुल बजेट चाहिँ 21,35,000 प्राप्त भएको थियो। सोमा चाहिँ हामीले खोरेत रोग नियन्त्रण कार्यक्रम अन्तर्गत हामीलाई 10,50,000 प्राप्त भएको थियो। यो अन्तर्गत हामीले खोप कार्यक्रम सञ्चालन गऱ्यौँ। यो वर्ष हामीले दुई पटक खोप सञ्चालन गऱ्यौँ। यो लगभग तेस्रो र चौथो चरणको खोप चाहिँ हामीले यो वर्ष सम्पन्न गऱ्यौँ यो अन्तर्गत। र हामीले यही कार्यक्रम अन्तर्गत दुईवटा ठाउँमा चाहिँ निगरानी केन्द्र, पशुपन्छीहरूको निगरानी केन्द्र गर्नको लागि निगरानी केन्द्रको पनि स्थापना गऱ्यौँ र त्यहाँ हामीले हाम्रो खोप लगाउनको लागि पूर्वाधारहरू जस्तै फ्रिजहरू भयो, हाम्रो कुल बक्सहरू लगायतको हामीले अफिस पनि त्यहाँ सञ्चालन गरेका छौँ। त्यस्तै हामीले प्रत्येक वडाहरूमा यो कार्यक्रम अन्तर्गत नै निगरानी के अरे समूहहरू प्रत्येक छवटै वडामा बनाएका छौँ र ती निगरानी समूह मार्फत हामीले भ्याक्सिन कार्यक्रम चाहिँ प्रभावकारी रूपमा सञ्चालन अगाडि बढाउन चाहिँ हामीलाई धेरै नै मद्दत पुगेको छ। त्यस्तै अर्को कार्यक्रम थियो पशुपन्छीमा महामारी आकस्मिक रोग नियन्त्रण कार्यक्रम। यो अन्तर्गत चाहिँ हामीले औषधिजन्य सामानहरू चाहिँ खरिद गरेका छौँ र यो आउने यो सिजन अब महामारी आउन सक्ने सिजन भएकोले हामीले पूर्व तयारी स्वरूप चाहिँ औषधि खरिद गरेर यो चाहिँ तयारी अवस्थामा राखेका छौँ। त्यस्तै हाम्रो प्रदेश अन्तर्गत हामीलाई 67 लाख चाहिँ प्रदान भएको थियो, आएको थियो, जुन अन्तर्गत हामीले हालसालै यो वर्ष चाहिँ पशु अस्पताल पनि निर्माण सम्पन्न गरिसकेका छौँ। त्यस्तै पशु स्वास्थ्य कार्यक्रम सञ्चालन तथा व्यवस्थापन भनेर आएको थियो, जुनमा चाहिँ हामीले लजिस्टिक खरिद गर्ने लगायत यो खोरेत रोग नियन्त्रण कार्यक्रमलाई नै प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि हामीले यो कार्यक्रम पनि सम्पन्न गरेका छौँ। त्यस्तै अर्को कार्यक्रम थियो गाई पालन प्रवर्धन तथा दुध उत्पादन कार्यक्रम भनेर थियो। यो चाहिँ 10 लाखको कार्यक्रम थियो। यो कार्यक्रम चाहिँ हामीले माथि 2 नम्बरमा चाहिँ सञ्चालन गरेका छौँ। यो अन्तर्गत चाहिँ हामीले गोठहरू सुधारहरू, च्याप कटर र काउम्याटहरू वितरण, काउम्याटहरू चाहिँ खरिद गरेर एउटा सहकारीले चाहिँ यो कार्यक्रम सम्पन्न गरिसकेको छ। त्यस्तै अर्को कार्यक्रम छ बाख्रा पालन प्रवर्धन कार्यक्रम भनेर। यो अन्तर्गत चाहिँ यो माङसेबुङ गाउँपालिकामा दर्ता भएका छवटा बाख्रा पालन फर्महरूले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका थिए र सो फर्महरूमा चाहिँ गोठ सुधार र बिउ बोका खरिद गर्ने कार्य चाहिँ सम्पन्न भएको छ।
लगभग मोटामोटी रूपमा चाहिँ यो आर्थिक वर्षमा भएका पशु सेवा शाखाबाट सञ्चालन भएका कार्यक्रमहरू यति नै हो। धन्यवाद।